Hello everybody, this is me Anmol KC and you're watching Hit Nepal. J Hit, Te Fit.
आफ्नी नायिका अदिति बुढाथोकीलाई बोकेर अभिनेता अनमोल केसी उडे स्कटल्यान्ड, आखिर किन? आजको हिट नेपालमा हुनेछ सनसनीपूर्ण खुलासा। एयरपोर्टमै पुगेर हामीले अनमोल केसीलाई सोधेका छौं, आखिर तपाई अदिति बुढाथोकीको साथमा किन जाँदै हुनुहुन्छ स्कटल्यान्ड? आउनुहोस्, सबैभन्दा पहिला सुरुवात गरौं हिट नेपालका ती सम्पूर्ण दर्शकहरूलाई धन्यवाद दिँदै जसले 1 लाख भन्दा बढी सब्सक्राइब गर्नको लागि हामीलाई मद्दत गर्नुभएको छ र हिट नेपालको च्यानललाई अत्याधिक मात्रामा रुचाउनु भएको छ, मन पराउनु भएको छ, साथ दिनु भएको छ। ती सम्पूर्ण दर्शकलाई हामी विशेष धन्यवाद दिन चाहन्छौं। हिट नेपालको च्यानल 1 लाख पटक सब्सक्राइब भएको छ र हाम्रो परिवारको सदस्य बढिरहनु भएको छ। आउनुहोस् दर्शकवृन्द, अब एकछिन तपाईलाई हामी त्रिभुवन विमानस्थलतर्फ लिएर जाँदैछौं, जहाँ नेपाली सिनेमा इन्डस्ट्रीका मेगा स्टार अभिनेता अनमोल केसी स्कटल्यान्ड उडेका छन्। किन र केका लागि हामी यसको बारेमा चर्चा गर्दैछौं।
Hello, thank you. Hello, thank you.
अभिनेता अनमोल केसी अभिनेत्री अदिति बुढाथोकी र उनको टिमको साथमा स्कटल्यान्डतर्फ उडेका छन्। दर्शकवृन्द, आज चलचित्र क्रीको रिलिज दिन नजिकै गर्दा अनमोल भने स्कटल्यान्ड किन पुगे त त्यसको खुलासा हुनेछ। चलचित्रमा समावेश एउटा गीत मैले जानी नजानी, जुन तपाईले फिल्मको ट्रेलरमा पनि सुन्नु भएको छ, मैले जानी नजानी हो, त्यो गीतको भिजुअलाइजेसन गर्नको लागि, त्यो गीतको भिडियो खिच्नको लागि आज क्रीको टिम स्कटल्यान्ड पुगेको छ र स्कटल्यान्डको रमणीय लोकेसनमा क्रीको त्यो गीतको छायाङ्कन हुनेछ र केही दिनमै उनीहरू नेपाल फर्किनेछन्। टोलीमा अभिनेता अनमोल केसी, त्यस्तै गरी नायिका अदिति बुढाथोकी, निर्देशक सुरेन्द्र पौडेल, निर्माता सुभाष गिरी, त्यस्तै गरी निर्माता भुवन केसी, क्यामेरा पर्सन पुरुषोत्तम प्रधान, त्यस्तै गरी प्रोडक्सन कन्ट्रोलर शंकर पाण्डेको साथमा अर्की नायिका जिया केसी पनि उडेकी छन् स्कटल्यान्डतर्फ। आउनु सबैभन्दा पहिला स्कटल्यान्ड पुग्दै गर्दा मिडियाले पछ्याएका अभिनेता अनमोल केसीले के प्रतिक्रिया दिए, अदितिले के भनिन् स्कटल्यान्ड उड्दै गर्दा, त्यो हेरौं।
सबको माइक हो। ल सुन्नु, ask me the question.
यो आज हामी यहाँ त्रिभुवन यहाँ इन्टरनेसनल भनौँ न एयरपोर्टमा छौँ, के को लागि?
अहिले हामी त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा छौँ। हामी स्कटल्यान्ड चाहिँ हाम्रो क्री मुभी माघ 26 गते रिलिज हुँदैछ, all Nepal, I think all over the world. र त्यसको एउटा हाम्रो एउटा लभ डुएट सङ, अदितिको र अनमोलको एउटा डुएट सङ चाहिँ हामी इङ्ल्यान्डको स्कटल्यान्डमा सुट गर्नको लागि, त्यसको लागि हाम्रो युनिट, हाम्रो क्यामेराम्यान पुरुषोत्तम प्रधान, हाम्रो डिरेक्टर सुरेन्द्र र हामी सबै युनिट उतातिर मुभ हुन लाग्यो।
या त्यही नै हो, अब क्रीको फाइनली रिलिज डेट पनि आइसक्यो र सायद अडियन्सहरूलाई अब एउटा बाहिर पनि एउटा गीत प्रेजेन्ट गर्न सक्यो भने अझ बेटर हुन्छ भनेर we are trying our best. So त्यही हो, बाँकी तपाईँ एकदमै धेरै इच्छा थियो तर धेरै बेला भइसक्यो। So yeah, thank you all for coming here. एकदमै खुसी लाग्यो तपाईँहरू यहाँसम्म आइदिनु भयो, माया गरिदिनु भयो। Thank you so much.
Hi, त्यही हो, we are going to the new song, looking forward to it, and yeah, good to see you all again. Thank you.
Love song, romantic love song हो। त्यो लभ सङको लागि ब्युटिफुल लोकेसनमा गएर सुट गर्ने हिसाबले हामी जान लाग्छौँ।
किन बाहिर नै स्कटल्यान्ड नै?
त्यो चाहिँ मुभी हेरेपछि सस्पेन्स हुन्छ। मुभीमा स्कटल्यान्ड नै वाइ भन्ने कुरा तपाईँहरूलाई हामी प्रिमियरमा बोलाउँछौँ, then तपाईँहरूले इन्जोय गर्नुहुन्छ जस्तो मलाई लाग्छ।
एकदम जाडो छ होइन, let's hope अब केमिस्ट्री राम्रै हुन्छ।
Travel, first time travel गरिरहेको, गरेकै छैन। ए नो, एक्चुली यता नेपालमा त गरिरहेको छ, बाहिर।
नेपालमा त ट्राभल गरेर हो, तर बाहिर चाहिँ
नेपालमै गर्दाखेरि कस्तो एक्सपिरियन्स?
it's always fun to travel with her होइन, सबैजना टिमहरूसँग रमाइलो हुन्छ। I prefer travelling with team than alone because like कुराहरू पनि हुन्छ, अझ रमाइलो हुन्छ।
या, त्यही हो।
Thank you.
Okay, thanks for everybody, see you soon.
Thank you, thank you.
आदरणीय दर्शकवृन्द, अभिनेता अनमोल केसी स्टार कृ माघ 26 गतेबाट रिलिज हुँदैछ, जो यो वर्षको सबैभन्दा बढी प्रतीक्षामा छ। र अभिनेता अनमोल केसी जुन फिल्मको गीतको छायाङ्कनको लागि उडेका छन् स्कटल्याण्ड र उनी एक हप्तामा नेपाल फर्किनेछन् र नेपालमा जब उनीहरू आउनेछन् त्यसको केही दिनमै ग्रान्ड कार्यक्रम गरेर यो गीतको भिडियो सार्वजनिक हुनेछ। तपाईले त्यतिन्जेलसम्म यो गीतको भिडियोको प्रतीक्षा गर्नुपर्नेछ। अझै एउटा गीत फिल्म चल्न केही दिन मात्र बाँकी छ, तर पनि निर्माण पक्ष 35-40 लाख खर्च गरेर एउटा गीत खिच्नको लागि स्कटल्याण्ड पुगेको छ भनेपछि कतिसम्म मेहनत गरिएको छ कृ बनाउनको लागि, त्यो तपाईले बुझ्न सक्नुहुन्छ। दर्शकवृन्द, अब आउनुहोस् एकछिन तपाईलाई हामी एयरपोर्टमा देखेको लुकामारीको बारेमा चर्चा गर्छौं। एयरपोर्टमा जब नायक भुवन केसी पुगे, धेरैले पहिले नै अनुमान गरिसकेका थिए अभिनेत्री जीया केसी पनि उनीसँगै स्कटल्याण्ड जाँदैछिन् भन्ने कुरा सबैलाई थाहा थियो। भुवन केसी र जीया केसी जो लामो समयदेखि प्रेमको चर्चामा छन्, उनीहरूले प्रेम त स्वीकार गरेका छैनन्, तर पनि उनीहरू प्रेमको चर्चामा छन्। उनै जीया केसीले केही समय भने मिडियासँग लुकामारी खेल्ने कोसिस गरिन्। जब अनमोल, भुवन त्यस्तै गरी अरू टिम एयरपोर्टको जुन प्रवेशद्वार हुन्छ त्यहाँबाट प्रवेश गरिसकेका थिए, तर जीया केसी भने कहीँ अन्तै गएर बसेकी थिइन्। तर भुवन केसी आफै गएर जियालाई लिएर आएर मिडियाको अगाडि उनले जियालाई इन्ट्रोड्युस गराए। जीया केही लजाएकी थिइन्, उनी मिडियाको अगाडि आउन खोजिरहेकी थिएनन्, तर पनि भुवन केसी आफैले त्यो वातावरण सहज बनाइदिए र भुवन केसीको क्रेज पनि देखियो। एयरपोर्टमा राम्रो एउटा क्रेज देखियो। अनमोल भने आफै मिडिया देखेपछि केही प्रतिक्रिया दिएर एयरपोर्ट भित्र छिरिहाले भने भुवन केसीले छोटो प्रतिक्रिया दिए, मिडियालाई बाई बाई भने र जीया केसीको साथमा भुवन केसी स्कटल्याण्डतर्फ लागेका छन्। दर्शकवृन्द, महँगो बजेटमा खिचिएको यो फिल्म जुन माघ 26 गतेबाट रिलिज हुँदैछ, जुन प्रदर्शनको अगावै निकै नै हाइप बनाउन सफल छ, त्यही फिल्मको छायाङ्कनको लागि, त्यही फिल्मको एउटा गीतको छायाङ्कनको लागि यसको टिम पुगेको छ स्कटल्याण्ड। अब हेरौँ कस्तो भिडियो आउनेछ त्यो गीतको, अनमोल अदितिको रोमान्स कस्तो बनेर आउनेछ, त्यसको लागि केही दिन तपाईँले प्रतीक्षा गर्नुपर्नेछ। तर पनि अनमोल केसी, अदिति बुढाथोकी र निर्माता सुभाष गिरी, भुवन केसी, निर्देशक सुरेन्द्र पौडेल, त्यस्तै गरी तपाईँलाई जानकारी गराउँ पुरुषोत्तम प्रधान र यो टिमले निकै नै मेहनत गरिरहेको छ एउटा उत्कृष्ट फिल्म बनाउनको लागि। तपाईँ कृ हेर्नको लागि प्रतीक्षारत हुनुहुन्छ, हामीलाई थाहा छ। तपाईँले पक्कै पनि अनमोलको सुपर स्टारडम छ, मेगा स्टार अनमोल केसीको जुन सुपर स्टारडम छ त्यो स्टारडमलाई पनि बुझ्नु भएको छ र अनमोल आफैले पनि मेहनत गरिरहेका छन् क्रीको लागि र क्रीको एउटा गीत खिच्नको लागि उनीहरू स्कटल्याण्ड उडेका छन्। आजको हिट नेपालको रिपोर्टमा तपाईलाई हामीले यो दृश्य देखायौं। त्रिभुवन विमानस्थल नै पुगेर हामीले यो भिडियो फलो गरेका थियौं। दर्शकवृन्द, आजको हिट नेपालबाट क्यामेरा पर्सन तथा एडिटर शङ्कर गिरीको साथमा हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुभएको छ, अझै पनि गर्दै गर्नुहोला। नमस्कार।
भनिदिनु लाइभ सबैको माइक गयो।
सबको माइक हो। ल सुन्नु, ask me the question.
अब यो आज हामी यहाँ त्रिभुवन यहाँ इन्टरनेसनल भनौँ न एयरपोर्टमा छौँ, के को लागि?
अहिले हामी त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा छौँ। हामी स्कटल्यान्ड चाहिँ हाम्रो कृ मुभी माघ 26 गते रिलिज हुँदैछ, all Nepal, I think all over the world. र त्यसको एउटा हाम्रो एउटा लभ डुएट सङ, अदितिको र अनमोलको एउटा डुएट सङ चाहिँ हामी इङ्ल्यान्डको स्कटल्यान्डमा सुट गर्नको लागि, त्यसको लागि हाम्रो युनिट, हाम्रो क्यामेराम्यान पुरुषोत्तम प्रधान, हाम्रो डिरेक्टर सुरेन्द्र र हामी सबै युनिट उतातिर मुभ हुन लाग्यो।
या त्यही नै हो, अब क्रीको फाइनली रिलिज डेट पनि आइसक्यो र सायद अडियन्सहरूलाई अब एउटा बाहिर पनि एउटा गीत प्रेजेन्ट गर्न सक्यो भने अझ बेटर हुन्छ भनेर we are trying our best. So त्यही हो, बाँकी तपाईँ एकदमै धेरै इच्छा थियो तर धेरै बेला भइसक्यो। So yeah, thank you all for coming. एकदमै खुसी लाग्यो तपाईँहरू यहाँसम्म आइदिनु भयो, माया गरिदिनु भयो। Thank you so much.
Hi, त्यही हो, अब the new song, होइन, looking forward to it and yeah, good to see you all again. Thank you.
Love song, romantic love song हो। त्यो लभ सङको लागि ब्युटिफुल लोकेसनमा गएर सुट गर्ने हिसाबले हामी जान लाग्छौँ।
किन बाहिर नै स्कटल्यान्ड नै?
त्यो चाहिँ मुभी हेरेपछि सस्पेन्स हुन्छ। मुभीमा स्कटल्यान्ड नै वाइ भन्ने कुरा तपाईँहरूलाई हामी प्रिमियरमा बोलाउँछौँ, then तपाईँहरूले इन्जोय गर्नुहुन्छ जस्तो मलाई लाग्छ।
एकदम जाडो छ होइन, let's hope अब केमिस्ट्री राम्रै हुन्छ।
Travel, first time travel गरिरहेको, गरेकै छैन। ए नो, एक्चुली यता नेपालमा त गरिरहेको छ, बाहिर।
नेपालमा त ट्राभल गरेर हो, तर बाहिर चाहिँ
नेपालमै गर्दाखेरि कस्तो एक्सपिरियन्स छ?
It's always fun to travel with her, होइन? सबैजना टिमहरूसँग रमाइलो हुन्छ। I prefer traveling with team than alone because like कुराहरू पनि हुन्छ, अझ रमाइलो हुन्छ।
या, त्यही हो।
Okay, thanks for everybody.
Thank you.
Thank you, thank you.
See you soon.